प्रशासनको ज्यादती विरुद्ध नेपालगञ्जमा सधैँजसो विरोध प्रदर्शन गरिएको छ। काङ्ग्रेस नेता कार्यकर्तामाथि निरन्तर रूपमा गरिएको आक्रमण विरुद्ध जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिइरहेको छ भने हिजो मात्र नेपाली काङ्ग्रेस निकट तरुण दलले मसाल जुलुस प्रदर्शन गरेको छ भने आज बाँके जिल्ला पूर्ण रूपमा बन्द गरेको छ। बन्दमा एम्बुलेन्स र बिरामीलाई आवत जावत गर्न भने सहज रूपमा दिइएको छ। नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 3 का सभापति नकी खाँ र नेपाली काङ्ग्रेसका नेता एवं प्रदेश सभा सांसद सुरेन्द्र रहमान के भन्नुहुन्छ?
तपाईँको परिचय दिनु न।
म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति नकी खाँ हो मेरो नाम। यो आजको बन्द राज्यका दमनका विरुद्ध हो। यो आन्दोलन भ्रष्टाचारका विरुद्ध हो। यो आन्दोलन बाँके प्रशासन पुलिसको बाँके प्रहरीको विरुद्धको आन्दोलन हो। जसरी नाटकीय ढङ्गबाट हाम्रा कार्यकर्ताहरूलाई सन्दीपजङ शाह लगायतलाई चाहिँ जसरी हतियार नाटकीय ढङ्गबाट हतियार बरामद गरेर अनि फसाइएको छ त्यसका विरुद्ध हो। र भर्खरै जुन इन्डियाले कालापानी लिपुलेख को जुन सिमाना नेपालको सिमाना कब्जा गरेको छ, यो राज्यले बोल्न सकेको छैन, त्यसका विरुद्ध हो। हत्या, हिंसा र बलात्कार, महँगी, भ्रष्टाचारका विरुद्ध यो आन्दोलन हो। यो नेपाली काङ्ग्रेस सडकमा उत्रेको छ, आन्दोलन गर्दैछ। अब नेपाली काङ्ग्रेस तातेको छ। यो कुनै पनि अन्याय अत्याचारका विरुद्ध अब नेपाली काङ्ग्रेस आन्दोलन गर्नेछ।
यो नेपाल तरुण दलले गरेको कार्यक्रम हो। यसमा चाहिँ नि हाम्रो बाँके जिल्लामा भएको प्रहरी प्रशासनको दमन र पटक पटक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई विभिन्न झुटा मुद्दाहरूमा फसाउने जुन कामहरू भएको छ त्यसैको विरुद्धमा हो। त्यसबाहेक पनि यो देशमा अहिले देशभरि भइरहेको अशान्ति, असुरक्षा, महँगाई, ट्याक्सेसका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूलाई लिएर अहिले चाहिँ नेपाल तरुण दल बाँके, विशेष गरेर बाँके अहिले अलिकति सडकमा छ र यसले चाहिँ हामीले सरकारलाई सचेत पनि हामीले सरकार गराउँदैछौँ कि अब सरकार पनि सच्चिनुपर्छ, सरकारले जनहितमा काम गर्नुपर्छ, सरकारले नागरिकको अधिकारहरूलाई सुरक्षित गर्नुपर्छ भनेर आजको एक दिनको बाँके बन्दको कार्यक्रम रहेको हो। यो एउटा दबाबमूलक कार्यक्रम हो। हामीले पनि भनेका छौँ कि सन्दीप जङ शाहलाई अनावश्यक रूपमा चाहिँ अहिलेको सरकारले बन्द गरेको छ। उसले आफ्नो फिङ्गरप्रिन्ट्सका कुराहरू पनि गरिरहेको छ, उसले आफ्नो बायोग्राफी पनि दिएको छ। उसले त भनिरहेको छ कि निष्पक्ष छानबिन हुनुपर्छ, म निर्दोष छु, मलाई चाहिँ एउटा राजनीतिक पूर्वाग्रहको हिसाबले अहिलेको सरकारले चाहिँ फसाइरहेको छ भन्ने कुरो उसले पनि भनिरहेको छ। र विभिन्न फुटेजहरूमा यो सामाजिक सञ्जालहरूमा पनि हामीले हेरेका छौँ कि सन्दीप जङ शाह वास्तवमा निर्दोष छन् र निर्दोष व्यक्तिलाई यसरी एउटा राजनीतिक गर्ने व्यक्ति, तरुण दलको नगर सभापति यस्तो व्यक्तिलाई यदि प्रशासनले यसरी फसाउँछ, दुःख दिन्छ भने सर्वसाधारण जनताको के अवस्था हुन्छ? त्यस कारणले सर्वसाधारण जनतालाई पनि सुरक्षित पार्नको लागि यो अहिलेको हाम्रो चाहिँ यो आन्दोलन हो। यो आन्दोलन यिनीहरूले दुःख दिने काम आजदेखि होइन, धेरै अगाडिदेखि मैले हेरिरहेको छु। लगभग एक वर्ष अगाडिदेखि नै यिनीहरूले नेपाली काङ्ग्रेसका साथीहरूलाई दुःख दिइरहेका छन्। जङ्गवीर नेपालीको कुरा पनि छ, उसँग 2024 सालको हात हतियार बनाउने, पुराना हतियारहरू बनाउने लाइसेन्स हुँदाहुँदै पनि उसमाथि छापा मारेर उसलाई दुःख दिने काम यो प्रशासनले गरेको छ। त्यसबाहेक राप्ती सोनारीको एउटा घटना थियो, त्यसपछि लगत्तै हाम्रो डुँडा गाउँपालिकाको घटना भयो, लगत्तै पार्टी सभापतिमाथि दोस्रो जागरण अभियानको बेलामा हात भाँचिएको घटना छ, अनि यो वीरेन्द्र चोकमा दुईजनामाथि खुकुरी प्रहारको घटना छ र अहिले आएर यो तरुण दलको नगर सभापतिको सन्दीप जङ शाहको घटना छ। त्यहाँदेखि यी घटनाहरू जुन क्रमशः जुन गइरहेको छ, जुन प्रशासन अगाडि बढिरहेको छ, आफ्नो विचारभन्दा भिन्न विचार राख्ने मान्छेहरूलाई दुःख दिने काम भइरहेको छ, त्यो काम चाहिँ हुनु हुँदैन र सर्वसाधारण जनताले यो देशमा बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार त्यो चाहिँ रहनुपर्छ भन्ने हाम्रो मान्यताको साथ हामी चाहिँ अगाडि बढेका हौँ।